लिमिटेड कन्सर्न मात्रै छ नेपालमा, लिमिटेड कन्सर्न। त्यो भनेको के भने यहाँबाट चाइनामाथि कुनै किसिमको हस्तक्षेप नहोस् अथवा यहाँबाट कुनै किसिमको अप्ठ्यारो नहोस्, त्यो गर्नको लागि मात्रै एउटा सामान्य हिसाबको सहयोगमा आफू बस्ने। चाहे बिआरआईको कुरा गर्दा पनि उसको एग्रेसिभ प्लान छैन, सामान्य मात्रै देख्छु म, कुरा गरिरहेछ तर प्रगति केही पनि छैन। त्यस कारणले जति अहिले चर्चा भइरहेको छ यो बिआरआई एग्रेसिभली नेपालमा आउँछ त मलाई पत्यार छैन, मलाई पत्यार छैन। त्यस कारणले यो चाहिँ साइकोलोजीलाई हेरेर हामीले अहिलेको अगाडिको यात्रा तय गर्नुपर्छ। तपाईँहरू जो यसमा रिसर्च गरिरहनु भएको छ त्यो रिसर्च गर्नेले पनि यसलाई सत्यको सत्य बुझ्नुभयो भने मात्रै ठिक पोलिसीमा तपाईँ पुग्नुहुन्छ, अन्यथा तपाईँको काल्पनिक योजनामा हिँडेर केही पनि हुँदैन। त्यो लिएर हामीले ठिकै गरेका छौँ। त यसले केही मात्रामा चिनियाहरूको चाहिँ केही चिन्ता चासो पनि उठाएको होला। सँगसँगै अर्को पनि पाटो छ। यहाँ मैले अर्को साइड पनि के देख्छु भन्दा धेरै यहाँको अमेरिकाको प्रेजेन्स बलियो भयो भने पनि छिमेकी चाइना मात्र होइन इन्डिया पनि रिसाउँछ, उसले पनि त्यो कुरालाई त्यति एग्रेसिभली आउन दिँदैन। त्यो कारणले गर्दा हामीले यो सेन्सिटिभिटीलाई हेरेर हाम्रो यहाँको लगानी सम्बन्धी पोलिसी, हाम्रो एडको बारेमा, सहायताको बारेमा, सहायता परिचालन सम्बन्धी नीतिहरूमा ध्यान दिएर जानुपर्छ।